खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टी अहिले चर्चामा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी यसकारण चर्चामा छ कि ऊ आफ्नो पार्टीको नेतृत्वमा सरकार बनेको र त्यो सरकारले काम कसरी गर्यो भन्ने आधारमा होइन। नेपाल कम्युनिस्ट पार्टीका एकजना अध्यक्षले भेनेजुएलाको सन्दर्भमा वक्तव्य निकाले र त्यो वक्तव्यको पक्ष र विपक्षमा त्यहाँ मत विमत र तर्क वितर्क चलिरहेको छ। त्यो तर्क वितर्कले गर्दाखेरि हिजोसम्म निकै मन पेट नै मिलेका, झन्डै गाला पनि जोडौँला जस्तै गरेका दुईजना अध्यक्षहरू अहिले दुईतर्फ लागेका छन्। पुष्पकमल दाहाल प्रचण्डको एउटा भनाइ र केपी शर्मा ओलीको अर्को भनाइ देखिन थालेको छ। यसले नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक जीवनमा अब कस्तो खालको प्रभाव या असर पार्ने देखिन्छ। अनि नेपाल कम्युनिस्ट पार्टीको जेठ 3 गते भएको एकताको प्रक्रिया अहिलेसम्म तल्लो तहमा पुग्न सकिरहेको छैन। यस्तो बेलामा भएको यो दुई नेताको, दुई अध्यक्षको जुहारीले कस्तो असर पार्छ? एकताकै प्रक्रियामा कतै असर पार्ने त होइन, सरकार सञ्चालनमा असर पार्ने त होइन। आजको अङ्कमा हामी नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक जीवनमा प्रवेश गर्नेछौँ र हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ एकजना त्यस्तो राजनीतिक विश्लेषक, लेखक युग पाठक। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो दुईटा अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीको, उहाँहरूको चाहिँ त्यो जुहारी कति रोचक लागिराखेको छ तपाईँलाई?
यो अघि तपाईँले भन्नुभएको जस्तै भेनेजुएलाबाट सुरु भयो होइन, र त्यो भेनेजुएलाबाट नेपाल आइपुग्दासम्म शान्ति प्रक्रियामा प्रवेश गरेको छ अहिले त्यो जुहारी। र शान्ति प्रक्रियालाई कहाँ पुर्याउने भन्नेमा चाहिँ दुईटा नेताको फरक मत हो कि जस्तो गरिकन कुरा आइरहेछ। र अब अलि दिन बित्दै गर्दाखेरि यो अब अर्को एक वर्षपछि केपी ओलीले पद छोड्ने हो कि होइन भन्नेसम्म पुग्न सक्छ यो कुरा।
यो चाहिँ भेनेजुएलाको प्रकरण, भेनेजुएलाको सन्दर्भमा प्रचण्डले निकालेको वक्तव्यको कारणले यति बवाल र विवाद भएको हो कि त्यो वक्तव्य चाहिँ उहाँहरू जुन भन्नुहुन्छ नि रूप र सार, यो चाहिँ रूप पक्ष हो, सार पक्ष चाहिँ अरू नै केही छ कि के छ?
रूप त रूपै हो, किनभने भेनेजुएलाको बारेमा निकालिएको वक्तव्यले सबै कुरा त भन्दैन। र त्यो वक्तव्य निस्केको केही समयपछि केपी ओली प्रधानमन्त्री फिर्ता आइसकेपछि, देशमा फिर्ता आइसकेपछि परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिको पनि सारभूत रूपमा कुरा फरक छैन भनेपछि सरकारको र अध्यक्षको कुरा फरक भए जस्तो देखिँदैन। भन्दाखेरि दुईजना अध्यक्षको चाहिँ दुईजना अध्यक्षमा एकजना अध्यक्ष सरकारको पनि प्रमुख भएपछि त त्यस्तो फरक त्यसैमा भएर विवाद सुरु भएको हो कि जस्तो चाहिँ मलाई लाग्दैन।
भएपछि त भनेको यो रूप पक्ष मात्रै हो, सार पक्ष अर्कै छ।
यो रूप मात्रै हो, यो रूप मात्रै हो।
यहाँनिर अर्को एउटा पोइन्ट पनि जोडिहालौँ। अब प्रचण्डजीले निकालेको वक्तव्य अनि सरकारले निकालेको वक्तव्य दाजुभाइ दाजुभाइ जस्ता खालका छन् होइन, अनुहार मिल्दो मिल्दो, अनुहार मिल्दो मिल्दो छ।
हो हो हो, उस्तै उस्तै छ। हो हो, किनभने भेनेजुएलाको आन्तरिक मामला हो, त्यो आन्तरिक मामलामा चाहिँ अरू कसैले हस्तक्षेप गर्न हुँदैन भनेर भनेको त अब परराष्ट्र मन्त्रालयले निकाल्ने विज्ञप्ति त डिप्लोमेटिक विज्ञप्ति हो, त्यसको भाषा त डिप्लोमेटिक हुन्छ नि त।
स्वाभाविक हो।
अब अध्यक्षले निकाल्ने, पार्टी अध्यक्षले निकाल्ने विज्ञप्ति चाहिँ डिप्लोमेटिक हुँदाहुँदै पनि पार्टीको पोजिसन क्लियर गर्नुपर्ने खालको हुन्छ, त्यो पोलिटिकल दस्तावेज हुन्छ।
यहाँनिर मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ त्यो यो चलिराखेको थियो, त्यसपछि उहाँहरूको सचिवालयको बैठक बस्यो।
हो
सचिवालयको बैठकले प्रचण्डजीको वक्तव्यलाई अनुमोदन गर्यो र त्यसको भोलिपल्ट चाहिँ प्रधानमन्त्री पार्टीको अध्यक्ष केपी शर्मा ओलीको वक्तव्य छ अथवा स्टेटमेन्ट के छ भने कि उहाँको जिब्रो चिप्लियो भनेर।
हो, चिप्ल्यो भन्ने आयो।
चिप्लिएको चाहिँ को हो?
चिप्लेको होइन, यो कुरा के हो भने भेनेजुएलाको नाममा कुरा सुरु भएको मात्रै हो। मलाई के लाग्छ भने त्यसपछि सचिवालयमा फेरि त्यो मुद्दा किन पुग्यो त भन्छ भन्ने कुरा छ नि त त्यहाँ होइन। सचिवालयसम्मै मुद्दा पुग्नुको कारण के हो भन्दाखेरि पार्टीभित्रको एउटा पक्ष चाहिँ प्रचण्डले विज्ञप्ति निकालेकोमा सन्तुष्ट थिएन भनेर बुझ्नु पर्यो। त्यो एउटा पक्ष सन्तुष्ट किन थिएन भने त्यो एउटा पक्षले सम्भवतः प्रचण्डलाई पार्टी अध्यक्ष मान्दैन,
त्यो एउटा पक्ष भनेको चाहिँ हिजोको
केपी ओलीको पक्ष त्यो त स्पष्टै छ।
एमाले पनि होइन,
हिजोको एमाले पुरै भन्न सकिन्न अब चाहिँ, किनभने अब हिजोको एमाले र हिजोको माओवादी छैन त्यहाँभित्र। हेर्नुहोस्, अब त्यहाँभित्र अलग किसिमले गुट फर्मेसन हुन्छ नि त।
मिसम्याच भइसक्यो।
त्यही भएर अब प्रचण्डको विज्ञप्ति चाहिँ प्रचण्डले पार्टी अध्यक्षको रूपमा आफूलाई इन्डोर्स पनि गरेको विज्ञप्ति हो।
तर भित्र मनमा चाहिँ हुनसक्छ केपी ओली र उहाँका मान्छेहरूलाई दिनलाई अध्यक्ष दिए पनि दिएको त 2 नम्बरको अध्यक्ष हो, 1 नम्बरको अध्यक्ष होइन भन्ने पर्या हुनसक्छ नि त उहाँहरूलाई।
त्यो प्रधानमन्त्रीको अभिव्यक्ति नै छ कि म भोलिपल्ट आउँदै थिएँ, कुर्या भए पनि हुन्थ्यो, हतारेर किन जारी गर्नुपर्ने, यो तर्कमा कति दम छ?
हो, हुन्थ्यो, हो हो हो। एउटा कुरा चाहिँ के हो भने पार्टीको स्टेटमेन्ट जारी गर्दाखेरि अब एउटा केही प्रावधान त होला, सचिवालयको बैठक बसेर गर्नुपर्ने अथवा केही अरू होला, या अध्यक्षको तजबिजी पावर छ कि के छ, त्यसमा चाहिँ हेरिनुपर्ने कुरा चाहिँ त्यहाँ छ क्या। अब हाम्रोमा चाहिँ जुनसुकै पार्टीको राजनीतिक चरित्र हेर्दाखेरि चाहिँ पार्टी अध्यक्ष अथवा जो पार्टीको सबभन्दा सुप्रिम पदमा छ उसले आफूलाई लागेको कुरा पार्टीको भोइसको रूपमा इन्डोर्स गर्ने चलन छ क्या।
ऊ प्राधिकार उही नै हो,
उही जस्तो गरे जस्तै देउवाले विज्ञप्ति निकाल्नुभयो भने काङ्ग्रेसको विज्ञप्ति भयो, त्यो स्वत भयो।
त्यो काङ्ग्रेसको भयो त्यो।
त्यस्तो खालको चलन हाम्रोमा चलिआएको छ। त्यसकारण पनि अब प्रचण्डले विज्ञप्ति निकाल्दा त स्वत पार्टीको विज्ञप्ति हुने भयो भन्ने भयो। तर उतापट्टि
मलाई अझै रोचक लागिरहेको चाहिँ तपाईँ यो बडा मजाले विश्लेषण गरिराख्नु भएको छ, तैपनि मलाई रोकेँ तपाईँलाई। मलाई अझै रोचक लागिराखेको चाहिँ अब अघिल्लो दिन सचिवालयको बैठक बस्ने, अनुमोदन गर्ने, अनि प्रचण्डजीको वक्तव्यलाई सरकारको वक्तव्यले पनि सपोर्ट गर्ने, अनि फेरि प्रधानमन्त्रीको भनाइले चाहिँ सपोर्ट नगर्ने, यो नमिलेको तालमेल चाहिँ कहाँ हो?
हो सपोर्टै गरेको छ। हो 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 हो। त्यो मलाई लाग्ने चाहिँ के भने एउटा मनोविज्ञानले काम गर्यो त्यहाँनिर। अब प्रधानमन्त्री ओलीलाई सम्भवतः लाग्यो पार्टीको पनि अध्यक्ष त मै हो अथवा सुप्रिम अध्यक्ष म हो, दुईवटा अध्यक्ष भए पनि भनेपछि मेरो कन्सेन्ट बिना छाप्न हुँदैन, विज्ञप्ति दिन हुँदैन थियो, अथवा दिइसक्यो अनि फेरि बैठक बसेर सचिवालयले पारित त गरिसक्यो, अब त्यसलाई औपचारिक रूपमा डिनाइ गर्नु त मिल्दैन, अनि त्यसलाई अनौपचारिक रूपमा डिनाइ गरेको हो क्या। त्यो जिप्रो चिप्लियो भनेको चाहिँ गलत गर्नुभयो भनेको पनि छैन, अथवा उहाँले त्यो गरेको कुरालाई हाम्रो पार्टीले मान्दैन भनेको पनि छैन, खालि भनेको के छ भने उहाँ चिप्लिनु भयो भनेको छ। त्यो चाहिँ अप्रत्यक्ष तरिकाले त्यसको विरोध गरेको देखिन्छ। तर त्यो स्टेटमेन्टलाई उहाँले अब हाम्रो पार्टीको होइन भन्न चाहिँ सक्नुहुन्न।
तर त्यसो गर्दाखेरि प्रचण्डजी रिसाउन सक्नुहुन्छ मैले यसो भनिदिँदाखेरि भन्ने उहाँलाई हेक्का
पक्कै हेक्का थियो, पक्कै हेक्का थियो, तैपनि भन्नुभयो।
तैपनि भन्नुभयो।
त्यसकारण त्यो यो चाहिँ हो
यसको मतलब के हो त? यसको मतलब त केही फरक पर्दैन रिसाए पनि हो त यसको अर्थ?
हो नै, त्यो त हो नै, त्यो मात्रै होइन।
ए
एउटा के हुनसक्छ भने उहाँहरूको बिचमा भेनेजुएला आउनुभन्दा पहिल्यैदेखि दुईजनाको बिचमा केही कुरा पाकिरहेको थियो र भेनेजुएला चाहिँ एउटा बहाना भएको पनि त हुनसक्छ, अथवा यो विवादको सुरुवात त्यहाँदेखि हुन्छ नि त।
बहाना भन्यो।
कहिलेकाहीँ मनमुटाव त धेरै दिनदेखि भइरह दुईवटा छिमेकीको बिचमा होइन, एउटा छिमेकीले अर्को छिमेकीको करेसापट्टि एक दिन केरा खाएर केराको बोक्रा फ्याँकिदियो, अब न्यु चाहिँ त्यो केराको बोक्रा हुन्छ नि त, झगडा चाहिँ केराको बोक्रा, रिस चाहिँ पहिलेदेखिको छ, तर न्यु चाहिँ केराको बोक्रा हुन्छ, झगडा चाहिँ त्यहाँबाट सुरु हुन्छ।
रिस त उहिलेदेखि उठिरहेको थियो। तर यो दुईजना अध्यक्षको फेरि केमिस्ट्री हेर्ने हो भनेदेखि केपी ओलीजीले भन्नुभयो कि हामी त मिल्ने भएदेखि संविधानकै संशोधन गरेर दुईजना नै प्रधानमन्त्री पनि हुन्थ्यौँ, अध्यक्ष त दुईजना भइ नै हाल्यौँ भनेको त्यस्तो खालको केमिस्ट्री थियो।
प्रधानमन्त्री
उहाँहरू बरोबर भेटिराख्ने, दुईजना मात्रै भेटिराख्ने, पार्टीले पनि उहाँहरू दुवैजनालाई अधिकतम अधिकार दिएको, छलफल पनि बाक्लो हुने। त यस्तो धेरै बाक्लो भएको सम्बन्ध भएको, मिठासयुक्त सम्बन्ध भएको ठाउँमा अचानक फेरि यो तितोपन कहाँबाट फेरि?
राजनीतिमा चाहिँ कुनै पनि सम्बन्ध एब्सोल्युटली मिठासपूर्ण पनि हुँदैन, एब्सोल्युटली खराब पनि हुँदैन राजनीतिमा। हेर्नुहोस् है, यहाँ कस्तो हुन्छ भने बाहिर देखाउँदाखेरि एकदमै दुईजना मिलेको जस्तो गरी देखाउनु पर्ने कुराहरू पनि हुन्छ। राजनीति त्यसरी चल्छ नि त। जस्तै उहाँहरूको बिचको पार्टी एकताको कुराले नै दुईजनालाई पनि एक ठाउँमा ल्याएको हो। दुईवटा पार्टी त अलग ब्याकग्राउन्डबाट आएको, अलग एजेन्डाबाट आएको पार्टीहरू हो। सँगसँगै केपी ओलीको र प्रचण्डकै पुरानो पोजिसनहरू हेर्ने हो भने केपी ओली यो सङ्घीयताको प्रखर विरोधी हो, समावेशिताको प्रखर विरोधी हो भने प्रचण्ड यो सब चिज लिएर राजनीतिमा स्थापित भएको मान्छे हो। दुईजनाको बिचमा ठ्याक्कै त्यो अपोजिसनको उसबाट आउँछ नि त होइन राजनीति त
त्यसरी हेर्ने हो भने त केपी ओली चाहिँ समग्र माओवादीकै विरोधी हो नि।
हो। अब एजेन्डाकै हिसाबले पनि त्यो हो नि त। तर अहिले पछिल्लो समय एक वर्ष सरकारको लगभग आयु पुग्दाखेरि हेर्नुभयो भने दुईवटा कुरा स्पष्ट देखिन्छ। एउटा चाहिँ यो सरकारले सङ्घीयतालाई असफल बनाउने गरी एकदम स्पष्ट कदमहरू चालेको देखिन्छ। अर्थात् सङ्घीयता ठिक चिज होइन भनेर प्रमाणित गर्नको लागि सङ्घीयतालाई लागू नै हुन नदिकन फेल गराइदिने, सङ्घीयता त प्र्याक्टिसमा गएपछि ठिक कि बेठिक या कतिसम्म ठिक या कस्तो प्रकारले चल्दा ठिक भन्ने कुरा त पछि आउँथ्यो नि त। तर लागू नै हुन नदिकन यसलाई बेठिक साबित गरिदिने गरिकन यो सरकारले सुरुदेखि नै काम गरिरहेछ। जस्तै बजेट बनाउँदा त्यसरी काम गरिरहेछ, कानुनहरू समयमा बनाइदिएको छैन। जब अब कानुन बनाउने बेला भयो अनि त्यस पछाडि सिडिओलाई मुख्यमन्त्रीभन्दा पावरफुल बनाएर सिडिओ घुसाइदिएछ बिचमा, होइन? अब त्यो विधेयक चाहिँ सम्भवतः पारित गर्ने गरेको तयारी भइरहँदो। यो सब कुराले सङ्घीयता र समावेशी चरित्रको राज्य जुन बनाउने भनेर संविधानमा पनि गोलमोटोल भाषामा त लेखेको छ नि त, होइन? त्यो चिजलाई चाहिँ खतम हुने भयो भनेपछि प्रचण्डलाई चाहिँ आफ्नो राजनीतिक जुन व्यक्तित्व उहाँको बनेर आएको हो नि, त्यो चिज 100% खारेजीमा जाँदा त मन पर्दैन नि त। सम्झौता गर्न तयार हुनुभयो शक्तिको कारणले, तर 100% खारेजीमा जान त मलाई पनि मन पर्दैन होला।
त्यसैले चिडचिडाहट ल्याएको हो त।
एउटा त्यो हुनसक्छ। अर्को चाहिँ यो दुईवटा पार्टी जोडिएको जुन कुरा छ, त्यो दुईवटा पार्टी जोडिँदाको अर्को महत्त्वपूर्ण कुरा भनेको पार्टी एकताको कुरा हो। केपी ओलीले चाहिँ यो दुइटै चिज लड्काइदिनु खोजे जस्तो देखिन्छ। किनभने हामीले सुने अनुसार उहाँहरू दुईजनाको बिचमा अढाई अढाई वर्षको चाहिँ प्रधानमन्त्री सेयर गर्ने, पहिला त पार्टी अध्यक्ष एउटा प्रधानमन्त्री एउटा, पार्टी अध्यक्ष अर्को प्रधानमन्त्री अर्को गर्ने भन्ने कुरा थियो। पछि चाहिँ दुवैजना पार्टी अध्यक्ष गर्ने र प्रधानमन्त्री चाहिँ अढाई अढाई वर्ष सेयर गर्ने भनेर चुनावमा जानुभन्दा अगाडि गरेको आन्तरिक सहमति छ भनिन्छ, होइन? अब यस्ता आन्तरिक सहमतिहरू चाहिँ राजनीतिमा तोडिने नतोडिने कुरा हुन्छन्। अनि तोडिने खण्ड चाहिँ धेरै जसो हुन्छ, भनेको 99% यस्ता आन्तरिक सहमतिहरू तोडिन्छन्,
सहमति नै तोड्नको लागि गरिन्छन्,
तोड्नकै लागि गरिन्छ। अनि त्यो तोडिन्छ भन्ने कुरा चाहिँ नेताहरूलाई त सेन्स हुन्छ नि त त्यसको, होइन? सहमतितिर गइरहेछ कि सहमति तोडिनेतिर गइरहेछ भन्ने त थाहा हुन्छ।
तोडिनेतिर गरिरहेछ।
त्यो सहमति यदि हो रहेछ भने अहिलेको परिवेश हेर्दाखेरि के देखिन्छ भने पार्टी एकताको प्रक्रियालाई पनि लम्ब्याउँदै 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 लगिदिने, कन्क्लुजनमा नपुर्याउने, 2.5 3 4 वर्ष जाओस् यो भनेर अड्काइदिइराख्ने, महाधिवेशन एक वर्षपछि गर्ने भनेको छ, त्यो प्रक्रियामै लड्काएर त्यसलाई पछि पछि सारिदिने गरिकन अगाडि जान खोजेको हुनसक्छ। एउटा केपी ओलीको त्यो मोटो नहोला भनेर भन्न सकिन्न, होइन? अनि अर्को चाहिँ सङ्घीयता र समावेशिताको जुन क्यारेक्टरमा यो राज्यको पुनर्संरचना गर्ने भनिएको थियो, त्यो चिजमा त यो सरकारले डाइरेक्ट डाइरेक्ट हस्तक्षेप गरिरहेछ।
तर त्यसो भए पनि त्यसो यदि त्यो हो, त्यस्तो स्मेल चाहिँ प्रचण्डजीले यदि गरे हो भनेदेखि उहाँहरू त डाइरेक्ट भेट्न सक्नुहुन्छ, भेटी पनि राख्नु भएको छ, बारम्बार भेटिराख्नु भएको छ, त यो कुरा त डाइरेक्ट राख्न सकिन्छ नि।
सकिन्छ यो त कुरा। त्यही भएर राजनीतिमा कुरा मात्रै गरेर सबै कुरा टुङ्गिँदैन। राजनीतिमा कुरा किन गरिन्छ भने कुनै काम मैले मात्रै गरेर हुँदैन भने नेगोसिएसन गर्नको लागि मात्रै कुरा गरिन्छ क्या, नत्र त कुरा मात्रैका लागि त कुरा गरिँदैन राजनीतिमा। अब यो अहिलेसम्मको प्रचण्डको चाहिँ केपी ओलीसँग लपक्कै मिलेको जस्तो जुन जेस्चर देखिन्थ्यो, कति कुरा त केपी ओलीको एकदमै खराब कुराको पनि उहाँले बचाउ गर्दै हिँडेको, होइन? एकदमै केपी ओलीकै जस्तो भाषा बोल्दै हिँडेको, बुद्धिजीवीलाई गाली गर्ने भन्दै केपी ओलीले जे भन्नुहुन्छ त्यसकै उसमा चाहिँ प्रचण्डले पनि भन्दै हिँडेको देखियो नि त एक समय त। त्यो चाहिँ एउटा के हुनसक्छ भने प्रधानमन्त्री केपी ओली भइसकेपछि र यो सरकार चाहिँ शक्तिशाली भइसकेपछि आखिर सफल या असफल हुने भन्ने कुरा त पार्टीसँग जोडिने भयो। भनेपछि यो पार्टीको लागि चाहिँ एक समय केपी ओलीलाई पुरै जे गर्दा पनि सघाउँछु भनेर हिँड्न खोजेको जस्तो देखिन्थ्यो। चित्त बुझ्ने या नबुझ्ने भन्ने कुरालाई थाँती राखेर जे जे भने पनि फुल सपोर्ट गर्ने हिसाबले हिँडेको देखिन्थ्यो प्रचण्ड।
थाती राखेर फुल सपोर्ट गर्ने, फुल सपोर्ट।
तर त्यो कुरा चाहिँ अब बिस्तारै लकपकाउँदै गयो। त्यसको तेस्रो कारण अघि मैले भन्दा भन्दैको तेस्रो कारण के हो भने यो सरकार सर्वथा असफल देखियो। अब असफल भइसकेपछि चाहिँ राजनीतिमा के हुन्छ भने अब असफलतालाई चाहिँ अब के अरे भावी राजनीतिको बागडोर म सम्हाल्छु भनेर हिँडेको नेताले असफलता चाहिँ अँगालो हाल्दैन। हेर्नुहोस्, यो चाहिँ संसारको राजनीतिमा देखिन्छ। कुनै एउटा जस्तै कि नेपालमै जस्तै एउटा एउटा दुईवटा कुरा चाहिँ त्यो भ्रष्टाचारको मामलामा केही काङ्ग्रेसका नेताहरूलाई मुद्दा लाग्यो नि, जेल हालिदियो नि, होइन?
यस्तो पनि भन्छन् नि फेरि त्यो असफलता होइन।
त्यो भ्रष्टाचारको मुद्दा चाहिँ ज्ञानेन्द्रको शासनकालमा लगाइएको थियो नि त, तर जेल पछि हाले, होइन? त्यो भ्रष्टाचारको मुद्दा चाहिँ धेरैलाई लाग्न सक्थ्यो, तर केहीलाई किन लाग्यो? अथवा चाहिँ उसको चाहिँ के भन्छ हाम्रो दरबार हत्याकाण्डको बेलामा त्यो प्रतिवेदन बनाउने चाहिँ मुख्य उसमा चाहिँ तारानाथ राणाबाट हुनुहुन्थ्यो।
हो,
त्यही कारणले उहाँको राजनीति जब धरापमा पर्यो नि, आम जनविश्वास उहाँको विरुद्धमा गयो नि, त्यो पार्टीले र गिरिजाबाबुले च्याप्नु भयो त च्यापेनन् नि, छोडिदिए नि। राजनीतिमा चाहिँ कुनै चिज असफल हुन्छ भन्ने देखियो भने त्यसलाई सर्लक्कै च्यापेर हिँड्दैनन् हेर्नुहोस्। र एउटा थर्ड कारण के हुनसक्छ भने प्रचण्डलाई अब केपी ओलीलाई सर्लक्कै च्यापेर हिँड्नुभन्दा छड्के छड्के गरेर हिँड्नु ठिक हो भन्ने लागेको पनि हुनसक्छ। र केही समय यो छड्के छड्के गरेर अनि केही समयपछि अलिकति च्यापेर फेरि एक वर्ष अर्को लम्ब्याउने हुनसक्छ।
यो तिनवटा तपाईँले मूल कारणहरू बताउनु पर्यो नि, यो तिनवटा कारणले चाहिँ उहाँहरूको पार्टीमा कस्तो खालको समस्या पर्छ?
पार्टीमा त एउटा चाहिँ पार्टीभित्रको जुन गुटबन्दीको सवाल छ, यसमा चाहिँ प्रचण्ड र केपी ओलीको त्यो सारभूत रूपमा ट्याक्टिकल कुरा मात्रै, रणनीतिक कुरा छोडिदिनुहोस्, ट्याक्टिकल कुरा मात्रै मिल्यो भने पनि पार्टीभित्र ठुलो क्राइसिस आउँदैन। बाँकी अरू जति पनि गुटहरू उपगुटहरू छन् उनीहरूले चाहिँ दुईजनाको अथोरिटीलाई च्यालेन्ज गर्न सक्दैन। तर प्रचण्ड र केपी ओलीको बिचमा दरार आयो भने त्यहाँ अरू गुट उपगुटहरू त्यहाँ एउटा एउटा पोल समात्छ नि त, त्यो हुने बित्तिकै त्यो दरार झन् ठुलो हुन्छ। त्यसकारण पार्टीको लाइफमा चाहिँ अब केही दिनभित्रमा दुईजनाको पोजिसन के हुन्छ भन्ने कुराले ठ्याक्कै फरक पार्नेवाला छ।
यदि उनीहरूको बिचमा एक किसिमको डिभिजन आयो अथवा अलग अलग पोलको नेतृत्व गरे उनीहरूले भनेदेखि अरू गुटहरू बलिया हुन्छन्।
हो हो हो, अरू गुटहरू पनि जोडिन आउँछन् र दरार ठुलो बनाउँछन्।
जस्तो यहाँनिर जस्तो प्रचण्डजीले सरकारको सन्दर्भमा अभिव्यक्ति दिनुभयो कि सङ्घीयताको सवालमा सरकारले गतिलो काम गरिरहेको छैन, यो सरकारले चाहिँ सङ्घीयता मास्न खोजिराखेको छ भनेर।
हो हो हो
त्यसको भोलिपल्ट ठ्याक्कै हेटौँडा पुगेर माधव नेपालले भन्नुभयो कि सरकार लडबडियो, यसले राम्रो काम गर्न सकेन भनेर।
हो हो।
अब बोली मिले प्रचण्डजी र माधव नेपालको।
अब माधव नेपाल र झलनाथ खनालले त बोली नै रहनु भएको छ, किनभने उहाँहरू दुईजना चाहिँ थर्ड पोल हुनुभयो अहिले, दुईजनाको पोलभन्दा बाहिर थर्ड पोल हुनुभयो, त्यही भएर उहाँहरूले बोलिराख्नु भएको छ, अगाडिदेखि नै बोलिराख्नु भएको छ। तर अब प्रचण्डले चाहिँ यसरी ठ्याक्कै सरकारको अपोजिसनमा उभिएर बोलेको सुनिएको थिएन नि त, त्यसकारण अब प्रचण्डले जे बोले पनि उहाँहरूसँग कुरा मिल्छ नि त। जे बोले पनि केपी ओलीको सरकारको विरुद्धमा अथवा केपी ओलीले नेतृत्व गर्ने पोलको विरुद्धमा ठ्याक्कै एउटा पोल बनाउन खोज्यो भने अब बाँकी सबै एक ठाउँमा हुने सम्भावना त सिधा छ।
अर्को एउटा कुरा पनि यसमा जोडौँ, जस्तो माधव नेपालले सरकारको विरोध आजदेखि होइन उहिलेदेखि गरिराख्नु भएको छ, संसदमै बोल्नु भएको उहाँले, त्यसपछि पनि निरन्तर बोलिराख्नु भएको छ, कडा रूपमा बोल्नु भएको छ।
हो हो
सरकारकै बारेमा सरकारकै विरुद्धमा अभिव्यक्ति दिँदाखेरि नै यति को होलो मचिनु पर्ने त होइन नि, किनभने वामदेव बोलिराख्नु भएको छ, झलनाथ बोलिराख्नु भएको छ, माधव नेपाल बोलिराख्नु भएको छ, त प्रचण्ड बोल्नुभयो, एउटा अर्को एउटा मानिस थपिनुभयो, किन यति ठुलो को होलो भयो फेरि?
हो हो हो, किनभने प्रचण्डको अथोरिटी बलियो छ यो पार्टीभित्र। अब दुईजना अध्यक्ष हुनुको मतलब के हो भने दुईजनाको अथोरिटी बलियो छ, जसको अथोरिटी जति बलियो हुन्छ उसबाट निस्किने भाइब्रेसन उति धेरै पावरफुल हुने भयो नि त, होइन? प्रचण्डले चाहिँ होइन यो सरकारले चाहिँ ठिक गरिरहेको छैन भनेर अब पार्टीभित्र यो हामी कुरा गर्छौँ भन्ने भयो भने त यो सरकारको अस्तित्व त खतरामा त पऱ्यो नि त। यो सरकारको एब्सोल्युट मेजोरिटीमा सब थोक गर्न सक्छु भन्ने जुन थियो त्यो त खतरामा पऱ्यो। हेर्नुहोस्, त्यो अथोरिटी त खतरामा पऱ्यो,
प्रचण्डजीको यो अभिव्यक्तिपछि सरकारको अथोरिटी खतरामा छ कि सुरक्षित छ?
खतरामा छ भन्नुपर्छ अहिलेलाई, किनभने शान्ति प्रक्रिया कुरा नै उठाउनु भएको छ उहाँले। पुलिसले नै चाहिँ माओवादीका पुराना पुराना मुद्दाहरू निकालेर मुद्दा चलाउन सुरु गर्यो, यो के हो भन्नुभएको छ उहाँले।
तर त्यो भन्नु मिल्छ उहाँले, जबकि गृहमन्त्री त
गृहमन्त्री हो, अब गृहमन्त्री चाहिँ पूर्व माओवादी हो भन्ने कुराले यसमा अर्थ राख्दैन। हेर्नुहोस्, मैले अघि भने नि, अब पहिलाको एमाले पनि छैन त्यहाँ, पहिलाको माओवादी पनि छैन त्यहाँ। अब पोल डिफ्रेन्ट तरिकाले पोल फर्मेसन भइसक्यो त्यो पार्टीभित्र
तर बादलजी त प्रचण्डजीसँगै नजिक हुनुहुन्छ नि,
हुनुहुन्छ, तर सरकार सञ्चालनको मामलामा पनि नजिकै हुनुपर्छ भन्ने छैन,
ए त्यहाँनिर बदलिन सक्छ
त्यहाँ बदलिन सक्छ क्यारेक्टर। अनि अर्को कुरा के छ भने केपी ओली प्रधानमन्त्री हुनुको एउटा महत्त्वपूर्ण क्यारेक्टरिस्टिक के देखियो पछिल्लो एक वर्षमा भने उहाँले बजेटदेखि नै आफ्नो प्रधानमन्त्री कार्यालयको अथोरिटी बलियो बनाउन खोज्नुभयो क्या। सम्पूर्ण प्रदेशहरू र स्थानीय तहको बजेटभन्दा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको बजेट ठुलो छ, बजेटदेखि नै बलियो बनाएको छ। त्यो भनेको विभिन्न मन्त्रालयको कुरा गरेको होइन, उहाँको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले चलाउन सक्ने बजेट नै हाम्रो बजेटले सम्पूर्ण प्रदेश र स्थानीय तहलाई दिएको, देशभरि दिएको बजेट भन्दा ठुलो छ।
कार्यालयको चाहिँ।
त्यसको के अर्थ लाग्छ?
त्यसको अर्थ के लाग्छ भने एक त सङ्घीयतालाई असफल बनाउने भन्ने अर्थ लाग्छ, अर्को चाहिँ प्रधानमन्त्री कार्यालयलाई यति धेरै शक्तिशाली बनाएको छ कि उहाँले त्यस पछाडि पुलिसको मातहतमा भएर गृह मन्त्रालयको मातहतमा भइरहेको अनुसन्धान विभागलाई पनि आफ्नै मातहतमा लग्नुभयो।
त्यो त लग्नुभयो, तर त्यो सङ्घीयतालाई अथवा प्रदेशहरूलाई असफल बनाउनु गरी उहाँले आफ्नो प्रधानमन्त्रीको सचिवालय कार्यालयलाई बलियो बनाउनुहुन्छ भनेदेखि त एकछिन हेरौँ न, प्रदेश नम्बर 1 मा एमालेको भन्दा पनि उहाँसँगै निकट भएको व्यक्ति शेरधन राई मुख्यमन्त्री हुनुहुन्छ, 5मा उहाँसँग अत्यन्त निकट हुनुभएको शङ्कर पोखरेल मुख्यमन्त्री हुनुहुन्छ, 4मा पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ, 3मा हाम्रो डोरमणि पौडेल हुनुहुन्छ।
डोरमणि पौडेल हुनुहुन्छ, हो,
त यो 7वटा प्रदेशमध्ये
चारवटा त उहाँकै मुख्यमन्त्री छ नि।
4वटा त हिजोको एमालेको होइन कि हिजोको केपी ओलीकै गुटका मानिसहरू छन्।
हो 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 हो
त त्यो असफल हुँदाखेरि त केपी ओलीमाथि, केपी ओली विरुद्ध नै तिनीहरू खनिन्छन् नि, होइन र?
होइन नि, सारभूत रूपमा सङ्घीयता असफल हुँदाखेरि उहाँको पोलिटिकल एजेन्डा सफल हुन्छ। अब त्यसमा पृथ्वी सुब्बा गुरुङ फेल हुन्छ कि शङ्कर पोखरेल फेल हुन्छ उहाँलाई के मतलब? किनभने उहाँको अहिले पछिल्लो समय त उहाँले पृथ्वी सुब्बा गुरुङले चाहिँ मुख्यमन्त्रीहरूको भेला गराए पोखरामा।
ती त उहाँसँग अत्यन्त निकट भएका मानिस हुन् नि। गराए।
पोखरामा भेला त्यो गराउने बित्तिकै पृथ्वी सुब्बा गुरुङ जस्तो उहाँको निकट मान्छे 2 महिनासम्म उहाँले भेटै दिनु भएन, 2 महिनासम्म भेटै दिनु भएन पृथ्वी सुब्बालाई। भनेपछि उहाँको त त्यो लेभलको छ नि त होइन। उहाँको वरिपरि त अहिले त प्रधानमन्त्री कार्यालयको बालुवाटारको ग्रुप छ एउटा, त्यो ग्रुप सबभन्दा पावरफुल छ।
ए
अब मैले भन्न खोजेको कुरा कहाँनिर हो भने प्रधानमन्त्रीको कार्यशैली कस्तो देखियो भन्दाखेरि उहाँले आफ्नै मन्त्रीहरूलाई पनि आफ्नो कार्यालयको ग्रुपभन्दा कम शक्तिशाली बनाउनु भएको छ। र उहाँले चाहिँ उहाँको काम गर्ने तरिका कस्तो भने गृहमन्त्रीलाई बाइपास गरेर उहाँले पुलिसलाई काम लाउन सक्नुहुन्छ क्या। अनुसन्धान विभाग त उहाँसँगै छ नि त।
छ।
त्यस्तै गरेर उहाँले अरू धेरै चिजहरूलाई आफ्नोमा केन्द्रित गर्नुभएको छ, कार्यशैली हेर्नु न। अनि सँगसँगै के गर्नुभएको छ भने प्रधानमन्त्री कार्यालयको यो सर्कल छ एउटा, यो सर्कलभित्र आएर सम्पूर्ण मन्त्रालयका सचिवहरूले हरेक दिन रिपोर्टिङ गर्नुपर्ने गरिकन सेन्टर त्यहाँ क्रिएट गरेको छ, मन्त्रीलाई पङ्गु बनाइदिएको छ।
ब्रिफिङ गर्छ। यो गरेर उहाँले के उपलब्धि हासिल गर्नुभएको छ?
उहाँले एब्सोल्युट छैन, उहाँले एब्सोल्युट पावर आफ्नो हातमा राख्न खोज्नुभयो।
सरकारले बेटर पर्फर्मेन्स गरेको छ, वाहवाही कमाएको छ,
त्यसको समस्या के भइदियो भने के गर्ने भन्ने उहाँलाई थाहा छैन।
शक्ति चाहिँ केन्द्रीकृत गर्नुभयो।
समृद्धिमा केन्द्रित गर्नुभयो अनि समाजमा सुशासन गर्ने के गर्ने भन्ने उहाँलाई थाहा छैन, भ्रष्टाचार निवारण गर्नलाई के गर्ने भन्ने उहाँलाई थाहा छैन अथवा त्यसमा रुचि छैन होइन। अनि समृद्धि भने के हो, के गर्यो भने समृद्धि आउँछ भन्ने बारेमा उहाँलाई केही थाहा छैन, मतलब पनि छैन।
उहाँको मेकानिजमलाई थाहा छ?
उहाँको मेकानिजमलाई पनि थाहा छैन। एक सूत्रीय नारा छ, त्यो नारा भनेको के हो भने रेल लिएर आउने हो होइन, अनि पानी जहाज ल्याउने हो, समृद्धि आइहाल्छ, एक सूत्रीय नारा छ। अनि ठुल्ठुला एयरपोर्ट बनाउने हो, ड्राइपोर्ट बनाउने हो, आइहाल्छ समृद्धि भन्ने एक सूत्रीय नारा छ। यो नारा चाहिँ अब उहाँले त अब यसै भन्नुभयो जस्तो लाग्छ मलाई, उहाँले धेरै बुझेर भने जस्तो लाग्दैन मलाई। अब जहाँ रेल छैन त्यहाँका मान्छेलाई हत्तेरी रेल ल्याउन पायो भने त खतरै हुन्थ्यो भने जस्तो लागेको टाइपको हो उहाँलाई लागेको, त्योभन्दा बढी उहाँको केही हो जस्तो मलाई लाग्दैन। समृद्धिको चाहिँ यो डेभलपमेन्ट भन्ने कुराको त एउटा दर्शन छ दुनियाँमा, डेभलपमेन्ट फिलोसफी छ, यो अन्तर्गत डेभलपमेन्टका मोडलहरू छन्। डेभलपमेन्ट भने के हो के होइन, कस्तो खालको डेभलपमेन्टले कहाँ पुर्याउँछ, अनि के अरे विदेशी ऋण र सहयोगमा चल्ने डेभलपमेन्ट के हो, अर्ग्यानिकल्ली हुने डेभलपमेन्ट के हो, यस्ता अनेक बहसहरू छन् सैद्धान्तिक रूपमा। उहाँलाई त्यो थाहा छैन। र उहाँले जब त्यो मुखले भनिदिनु भयो नि त होइन, अनि सम्राटले बोल्नुभयो, बाँकीले त जय जयकार गर्ने हो, अनि जय जयकार गर्ने उहाँको टिम वरिपरि भएका मान्छे छन्। अनि उनीहरूले के भन्छन् भने सपना त रेलको देख्नुपर्छ भन्छन्। अनि अचम्म लाग्छ क्या मलाई, सपना पनि रेलको हुन्छ भने। रेल त एउटा ट्रान्सपोर्टेसनको साधन मात्रै हो होइन। रेल तपाईँले हाल्नु नै भयो भने पनि त्यसमा पनि हाम्रो भित्र रेलको फिजिबिलिटी के हो र त्यसमा चाहिँ हामीले सबभन्दा पहिला हामी आफैले रेल चाहिँ के बनाउन सक्छौँ त्यो चाहिँ बनाउँ भन्ने पो हुनु पऱ्यो नि रेलै बनाउने कुरामा। तर त्यतातिर पनि बहस छैन नि त, छैन नि त।
बहस त्यतातिर छैन होइन?
त्यो भएको भएर यो चाहिँ एउटा एकदम उता चिनबाट उता इन्डियाबाट आउने रेल टाइपको मात्रै कुरा छ क्या, रेलकै कुरा पनि।
अनि यो कुरालाई चाहिँ उहाँको टिमले बोकेर हिँडेको छ। भनेको उहाँको टिमलाई थाहा होला नि भन्नु नि त मैले, उहाँको टिमलाई थाहा छैन क्या, उहाँको टिमले नारा बोकेर हिँडेको छ। प्रधानमन्त्री जे भन्नुहुन्छ संसार त्यही हो, ताली बजाऊ भनेर हिँडेको छ।
भनेपछि उहाँको सचिवालयको टिम मजबुत छ, मन्त्री परिषद पनि योभन्दा चाहिँ बाहिर छ, एक्सक्लुडेड छ, त्यो रिङभन्दा बाहिर छ, आउटर रिङ रोड छ।
हो, एकदमै एकदमै बाहिर छ एकदम। हो, त्यही भएर त असफल भइरहेको छ सबैतिर।
पार्टीको नेताहरू चाहिँ इनसाइड रिङको इनसाइड छन् कि आउटसाइडमा छन्?
थोरै होला नि इनसाइड जस्तो लाग्छ मलाई, थोरै मात्रै होला नि इनसाइड the ring.
अनि कसैलाई पनि एउटा लार्जर ग्रुपलाई बाहिर राखेर पनि शासन चल्छ भन्ने कुरा सोचिराख्नु भएको होला प्रधानमन्त्री भनेर पत्याउन सकिन्छ त भने?
होइन, शासन त फेरि पनि चल्छ, किनभने उहाँले प्रचण्डलाई त नजिकै राखे जस्तो लागिरहेको थियो नि त, होइन? प्रचण्डलाई नजिक राखेपछि त दुईजना अध्यक्षहरू एक ठाउँ भएपछि त तपाईँको एब्सोल्युट मेजोरिटी भयो, जे पनि गर्न सकिन्छ भन्ने थियो नि त।
त्यहाँनिर चाहिँ प्रचण्डजीलाई ओलीजीले नजिक राखेको कि प्रचण्डजी आफू नजिक भएको?
दुइटैको मिलेको हो त्यहाँ, दुइटैको स्वार्थ मिलेको। अब जुन दिनबाट त्यो स्वार्थ जुन जुन चिजले त्यहाँ सुपर ग्लुको काम गरेको थियो, त्यो सुपर ग्लु कमजोर कमजोर हुँदै गएपछि अब दुईजनाको बिचमा हलचल पैदा हुन थाल्यो। अब सुपर ग्लुले काम गर्न छोड्यो, अब त्यो घर्षण हुन थाल्यो।
अब त्यो घर्षण भयो, घर्षणले त फेरि ऊर्जा पैदा गर्छ नि।
अब यहाँ चाहिँ गर्दैन ऊर्जा पैदा, यहाँ चाहिँ त्यो घर्षणले ऊर्जा पैदा गर्दैन। घर्षण ठिक ठाउँमा परेन भने त त्यसले त आगो लगाउने काम गर्छ नि त। फेरि ठिक ठाउँमा प्रयोग पऱ्यो भने चाहिँ त्यो आगो खाना पकाउन काम लाग्ने भयो।
यहाँ चाहिँ आगो लाउने
यहाँ ठिक ठाउँमा परेन भने त घर जलाउने काम पनि गर्छ नि त आगोले त फेरि। त्यो चाहिँ दुइटै सम्भावना हुन्छ।
त्यहाँनिर प्रचण्डजीको अस्तिको एउटा अभिव्यक्ति बडा डरलाग्दो खालको अभिव्यक्ति थियो, नयाँ माओवादी जन्मन सक्छ उहाँले जुन भन्नुभयो नि, त्यो भनेको चाहिँ तपाईँले के भनेर बुझ्नुभयो?
हो, नयाँ खालको रिबेलियस फोर्स जन्मिन सक्छ भन्न खोज्नुभयो होला भन्ने लाग्छ मलाई।
त्यो त अहिले नै वैद्यजीको छ, विप्लवजीको छ।
विप्लवजीको छ, त्यसलाई उहाँले हुनसक्छ उहाँको मनमा त्यस्तै केही जन्मिन्छ भन्ने एउटा आकलन होस्, अथवा आफ्नो पुरानो समयको सम्झिने पनि हुन्छ नि त कहिलेकाहीँ पोलिटिक्समा त। भने यस्तै यस्तै भइरहने हो भने त फेरि हामी उति बेला माओवादी भएर आएको जस्तै अर्को कोही आउँछ भन्ने खालको उहाँको त्यो अभिव्यक्ति होला जस्तो लाग्छ मलाई।
त्यो छ त त्यो समय, त्यो ऊर्जा प्रचण्डजीमा त्यो सबै देख्नुहुन्छ तपाईँ?
प्रचण्डले त गर्ने होइन त्यो, उहाँले पनि अर्कै कोही बन्छ भनेको होला जस्तो लाग्छ मलाई।
ए आफैले
उहाँ आफै आफै गर्ने भनेको चाहिँ हो जस्तो लाग्दैन, किनभने उहाँहरूको त समय सकियो, अब उहाँहरूले आफै चाहिँ गर्न सक्नुहुन्न। अब त्यही पार्टीभित्र उहाँले आफ्नो गुट कति मजबुत बनाउन सक्नुहुन्छ भन्नेभन्दा बढी होला जस्तो लाग्दैन।
त्यो दुईवटा हिजोको दुईवटा पोल थियो नि, एउटा माओवादीको हिजो, अर्को एउटा एमालेको। त्यहाँनिर तपाईँको अलिकति फरक मत के छ भने हिजोको माओवादी र हिजोको एमाले जस्ताको तस्तै छैनन्, इन्ट्याक्ट छैनन्, त्यो चाहिँ मिसमास भइसकेको छ, घुलमिल भइसकेको छ भन्ने तपाईँको भनाइ छ।
हो, घुलमिल भइसक्यो। हो हो
अब हिजै सानो ग्रुप लिएर आएको प्रचण्डजी त आज फेरि अर्को माओवादी जन्मन सक्छ भन्दै हुनुहुन्छ। हिजै सानो गुट थियो उहाँसँग, अब फेरि मिसमास भइसकेपछि कति मानिस त उतापट्टि गइसके होलान्।
हो, उतापट्टि जाने पनि हुन्छ। हो हो, त्यो सम्भावना एकदम हो हो
आखिर सत्ता शक्तितिरै लाग्छ मान्छे, बलेको आगै ताप्नेतिर लाग्छ।
हो।
भन्दा प्रचण्डजीमा यो यत्रो ठुलो आक्रोश, यत्रो ठुलो घमण्ड कहाँबाट पैदा भयो?
त्यो आक्रोश होला जस्तो लाग्दैन है मलाई चाहिँ, त्यो चाहिँ एउटा आकलन होला जस्तो लाग्छ मलाई। त्यो एउटा आकलन उहाँले भन्नुभयो, उहाँको आक्रोश चाहिँ फेरि छँदैछ आफ्नो ठाउँमा, पार्टीभित्र आक्रोश छ, सरकारको विरुद्धमा आक्रोश छ, शान्ति प्रक्रियाको कुरालाई लिएर गडबड गर्यो भन्ने छ उहाँको।
प्रचण्डजीप्रति पनि त आक्रोश होला नि त। हिजोको माओवादीहरू हामीसँग त सामान्य छल्ला पनि नगरिकन एकैचोटि लगेर मिसाइदिनु भयो भनेर भन्ने पनि त छन् नि।
हो, छन् छन् छन्, बिल्कुल छन्, बिल्कुल छन्। यो त एकता प्रक्रिया तलसम्म नलगेको कारण छ नि त। एकता प्रक्रिया त उहाँहरूले तलसम्म पुर्याउनै सक्नु भएको छैन नि अहिलेसम्म। माथि त प्रदेशसम्म बनाउन खोज्नु भएको थियो, बनाउनु भयो, त्यहीँ नै ठुलो विवाद पैदा भइसकेको छ। त्यसलाई अहिले थामथुम पारेर तल लगेकै छैन। तल लाने बित्तिकै त तपाईँको त्यो विभिन्न किसिमको कुरा त त्यसपछि आउन थाल्ने हो बिस्तारै तलबाट।
यसमा एउटा भीमरावजीको कमेन्ट सायद तपाईँले नोटिस गर्नुभयो होला कि यो विगतमा पनि कुनै पार्टी विशेष या कुनै देश विशेषको सन्दर्भमा चर्चा परिचर्चा हुँदाखेरि पार्टी नै विभाजन भएको अनुभव पनि छ, यसपटक सम्हालिनुहोस् भनेर उहाँले जुन एउटा अनुभव मिश्रित सुझाव दिनुभएको छ नि, भनेको अहिले पनि के अब यो चाहिँ तीव्र गतिमा समानान्तर गतिमा गयो भने पार्टी विभाजन हुनसक्छ भन्ने नै हो अथवा सूचनाको आधारमा होला?
हो हो, मलाई चाहिँ त्यस्तो लाग्दैन। पार्टी विभाजन हुन्थ्यो पहिला, तर त्यो चाहिँ कस्तो कन्डिसनमा देखिन्छ भने जब त्यो पार्टी सत्ताधारी छैन अथवा सत्तामा तुरुन्तै जान सक्ने हैसियतमा छैन।
भने तीव्र वैचारिक विवाद हुने र त्यो वैचारिक विवादले गुटको रूप लिने र वैचारिक विवाद सँगसँगै त मान्छेले आफ्नो पोल पनि खडा गर्छ नि त। मैले एउटा विचार भने भने त पोल पनि खडा हुन्छ नि त। त्यो पोल खडा भएपछि उसलाई अब पदको पनि लोभ लाग्छ क्या, भनेको मै शक्तिशाली किन नहुने भन्ने लोभ पनि त लाग्छ नि त। अनि त्यसरी चाहिँ पार्टीहरू विभाजित हुन्थे पहिला। सोभियत सङ्घलाई हेर्ने दृष्टिकोण, भारतलाई हेर्ने दृष्टिकोण भनेर पनि विभाजित हुन्थ्यो पार्टी पहिला, त्यस्तो पनि थियो। तर यो पार्टी जस्तो पार्टी त्यस्तो कारणले विभाजित हुँदैन। भेनेजुएलालाई के वक्तव्य निकाल्यो भन्ने आधारमा यस्तो पार्टी विभाजित हुँदैन। हेर्नुहोस्, यो पार्टी जुन अलरेडी सत्तामा छ र यो भोलि पनि सत्तामा जाने अपेक्षा राख्छ र त्यो हैसियत पनि राख्छ, होइन?
राख्छ, हैसियत पनि राख्छ।
त्यस्तो खालको पार्टी चाहिँ तुरुन्तै कुनै सैद्धान्तिक कुरा त छोडिदिनुहोस् न, ठुलै सैद्धान्तिक कुरामा पनि फुट्दैन। कति कुरा त उनीहरूले खासै फुट्ने हो भने त तुरुन्तै फुट्नुपर्छ भन्छु म त। किनभने जे गरिरहेछ नि यो सरकारले, समाजवादतिर जाने होइन, सामाजिक न्याय मान्ने, समावेशिता मान्ने, अनि तपाईँको चाहिँ घोषणापत्र पढ्नु न, एमालेकै पनि पढ्नु, माओवादीकै पनि पढ्नु, घोषणापत्र र पार्टीको चाहिँ सिद्धान्त, कार्यनीति, रणनीति पढ्नु त त्यो अनुसार त यो सरकार त ठिक्क उल्टो दिशा छ, दिशातिर हिँडिरह, पुँजीवादी कार्यक्रम ल्याइरहेछ होइन। अब के अरे शिक्षा स्वास्थ्यलाई निजीकरण गर्नेलाई प्रोत्साहन गरिरहेछ। अनि त्यस पछाडि तपाईँको चाहिँ ठुला प्रोजेक्टहरू मार्फत जुन कुरामा पहिला एमालेभित्रै ठुलो विवाद थियो, विदेशी के अरे सहायतालाई स्वीकार गर्ने कि नगर्ने भन्दाखेरि के अरे रामशरण महतहरूको प्रोजेक्टलाई, काङ्ग्रेसको प्रोजेक्टलाई सबभन्दा बढी विरोध गर्ने त एमाले थियो नि त त्यति बेला। भनेपछि त यो पार्टी त यो सरकारले हिँडिरहेको लाइन हेर्दाखेरि त तुरुन्तै फुट्न पर्ने हो नि त। वैचारिक कुरा गर्ने हो भने त पार्टीको नीति एकातिर छ, सरकार अन्तै हिँडिरहेछ भनेपछि त यो सरकार त बिल्कुल यो पार्टीको कन्ट्रोलमा छैन भनेर मान्नु पर्यो।
अर्कै हिँडिरहेछ।
अब पार्टीको कन्ट्रोलमै छैन सरकार भने त पार्टी त फुट्न पर्ने होइन र,
र फेरि त्यत्रो धेरै समस्या छन् र त्यति धेरै प्रश्न उठाउने ठाउँहरू पनि छन्, प्रश्न त्यहाँ उठिराखेका छैन।
भनेन तुरुन्तै फुट्न पर्ने हो मेरो विचारमा त यो पार्टी। तर फुट्दैन, किनभने लेख्ने कुरा के हो, पण्डित्याइ छाँट्ने के हो र गर्ने के हो, खास गर्ने ग्रामर चाहिँ छ नि अलिखित छ क्या। त्यो यो पार्टीले के काम गर्ने भन्ने ग्रामर छ, अलिखित छ, त्यो सबैलाई थाहा छ। त्यही भएर यो पार्टी त्यो ग्रामरमा फलो गरेर हिँड्छ अनि सबैजना त्यही हिँड्ने भएपछि फुट्न जरुरत नै परेन।
अनि यो फेरि त्यसो भएदेखि यो जुवारी किन त?
जुहारी त भित्रको लडाइँ त हुने भयो नि त। एउटै सैद्धान्तिक धरातलभित्र पनि स्वार्थ समूहको टक्कर त हुन्छ नि त।
स्वार्थ समूहको टक्कर चाहिँ हुन्छ, तर अभिव्यक्ति कस्तो खालको छ भने जस्तो ईश्वर पोखरेलजीको हेऱ्यो, कम्तीमा पनि पार्टीको क्याडर हुनको लागि न्यूनतम गुण हुन्छ, त्यस्तो मान्छेहरूलाई मात्रै पार्टीकोमा भित्र्याउनु पर्छ भनेर, त्यति पनि गुण नभएकोलाई भित्राइएछ है भनेर हेत्तेरिका भनेर ज्या गरे जस्तो देखिन्छ।
हो हो,
त्यो भने त हिजो महासचिव भइसकेका मान्छे आज पनि पार्टीको पोर्टफोलियोमा माथि, सरकारको पोर्टफोलियोमा पनि उप प्रधानमन्त्री भएको मान्छेले त्यो लेभलमा कमेन्ट गरेको भनेको त प्रचण्डजी त पार्टीको न्यूनतम क्याडर हुने पनि योग्यता राख्नुहुन्न भने हो नि त त्यो।
यो चाहिँ यस्तो छ हेर्नुहोस्, अब हाम्रो समाजको, हाम्रो राजनीति लगायत सबैतिरको एउटा दुर्भाग्य पनि भन्नुपर्छ। यो कस्तो छ भने अघिल्लो दिन वामदेव गौतम चाहिँ यो देशको एक नम्बर भ्रष्टाचारी हो भनेर घोषणा गरिदिने, भोलिपल्ट पार्टीमा रातो कार्पेट लगाएर स्वागत गर्ने गरेकै हो नि त पहिला पनि, होइन? अनि तँ यस्तो र तँ उस्तो भनेर चाहिँ हिजो त अब प्रचण्डहरू र ओलीको बिचमा कस्ता कस्ता कुरा भए भनेर आज खोजेर ल्याउने भने त तपाईँ त दुई थरी एक ठाउँमा बसेको त कतैबाट पनि मिल्ने देख्नुहुन्न नि त। त्यस्तो खालको लेभलको कुरा थियो नि त, होइन? भनेपछि उहाँहरूले त्यो अभिव्यक्ति चाहिँ के दिनुहुन्छ भन्ने कुराले चाहिँ खासमा कस्तो भयो भने उहाँहरूले गर्छु भन्ने कुरा पनि गर्नुहुन्न र आज चाहिँ तथा नाम गाली गरेकोलाई नि भोलि एकदम सुनपानी छर्केर उहाँ जति महान कोही छैन भनेर भन्नुहुन्छ। यो चाहिँ अभिव्यक्तिमा चाहिँ बिल्कुल भर पर्न सकिने अवस्था छैन, छैन, बिल्कुलै छैन।
त्यो अभिव्यक्तिमा कन्ट्रोल छैन,
यो त इतिहासदेखि नै छैन।
त्यो
त जे मन लाग्छ त्यति बेला के झोक चल्छ त्यही भनिदिइहाल्ने हो, अनि पछि हेर्दै हेर्दै राख्ने, पछि के हुँदो रहेछ होइन।
भनिदिइहाल्ने।
अब भोलि घुमेर घुमेर प्रचण्डको पोलमा जाँदाखेरि आफूलाई फाइदा हुन्छ भन्ने लाग्यो र प्रचण्ड पावरमा जाने सम्भावना देखियो अनि त्यो पोल बलियो पनि भयो र के अरे ईश्वर पोखरेल त्यो पोलमा पुग्ने अवस्था आयो भने तपाईँले आज यो याद गरिराख्नु भएको कुरा त 2 वर्षपछि त याद नहुन सक्छ तपाईँलाई, तर उहाँले त्यति बेला प्रचण्ड जतिको महान नेता चाहिँ यो धरतीमा पैदा भएकै थिएन भनेर भन्नुभयो भने पनि तपाईँले आश्चर्य नमान्दा हुन्छ।
मौका अनुसार,
यो हाम्रोमा चलनै छ।
समय अनुसार आफूलाई हित हुने चाहिँ परिस्थिति बन्यो भनेदेखि अभिव्यक्तिहरू त्यही ढङ्गले आउने भए।
समय हुन्छ जे भन्ने हो भन्यो भने जे पनि भनिदिने आउने।
त्यसमा अभिव्यक्तिको बारेमा चाहिँ कुनै टिप्पणीको प्रति टिप्पणीको अर्थ
म चाहिँ खासै अभिव्यक्तिहरूको मामलामा म छक्क पनि पर्छु। त्यही भएर मैले आजकल मेरो एउटा विश्लेषणको एउटा कुरामध्ये के भन्ने गरेको छु भने हाम्रो देशमा चाहिँ राजनीति होस् या समाजका अरू सेक्टरमा होस्, पण्डित्याइ अर्कै कुरा हो। जो पण्डित्याइ गरिन्छ नि, हामी लोकतन्त्रवादी, हामी समाजवादी, हामी यो देशमा चाहिँ जनताको सर्वोपरि काम गर्न आएको, जहाँसम्म त्यो कुरा अमूर्त हुन्छ क्या, त्यहाँसम्म पण्डित्याइ त सबले छाँट्ने भए।
यहाँ त्यहाँ
ठ्याक्क मूर्त कुरा गर्दैनन्, ठ्याक्क सिधा कुरा गर्दा त समस्या हुन्छ नि त। जस्तै के अरे राप्रपा नेपाल भन्ने पार्टी छ, राप्रपा नेपाल भनेको हिन्दूवादी पार्टी हुँ भनेर भन्छ आफूलाई, भने उसभित्र मुस्लिम किन राखेको त हिन्दूवादीले? जब देश नै धर्मनिरपेक्ष नभएर हिन्दू राष्ट्र हुनुपर्छ भन्छ भने उसले आफ्नो पार्टीभित्र मुस्लिमलाई किन राखेको? आफ्नो पार्टीभित्र क्रिस्चियन क्याडरहरूलाई किन राख्ने? या बौद्ध धर्म मान्नेलाई किन राख्ने भन्नु त मिल्छ? मिल्दैन नि। के होइन भने तपाईँलाई हामी धर्मनिरपेक्षता मान्छौँ, सबै धर्मलाई बराबर हक दिनुपर्छ भन्ने मान्छौँ, तर हामी राजा चाहिँ हुनुपर्छ भन्ने ठान्छौँ भनेको भए पनि एउटा कुरा हुन्थ्यो, त्यो पनि छैन। हामी त हिन्दू राष्ट्र बनाउनुपर्छ र हामी हिन्दूवादी पार्टी हो भन्नेले त्यो त भन्दैन नि। भनेको दुईवटा कुरा फरक ढङ्गले गरिरहेको देखिन्छ क्या।
धेरै फरक कुरा।
यस्तै गरिकन हाम्रो राजनीतिमा तमाम कुरा चाहिँ पण्डित्याइ गर्ने एउटा कुरा छ। जस्तै राष्ट्रवाद भन्दाखेरि के के भन्नुपर्छ भन्ने, भित्रभित्र गर्ने अर्कै हुन्छ। यो चाहिँ भन्ने र गर्ने देखाएर पनि त्यही हो। जस्तै समाजवादी हुँ भनेर भन्ने, तर सरकारले चाहिँ तपाईँको के के काम गर्यो भने समाजवाद आउँछ भनेर केही कार्यक्रम बनाएको, त्यो अनुसार काम गर्न खोजेको देख्नुहुन्छ त? देखिँदैन नि।
अब त चान्चुन एक वर्ष पनि पुग्न लाग्यो सरकारको, धेरै छिटै 3 गते त एक वर्ष पुगिहाल्छ।
हो,
अब यो एक वर्षको कामबाट तपाईँ कति सन्तुष्ट हुनुभयो सरकारको?
सन्तुष्ट त कसरी हुने हो थाहा छैन होइन। अब एउटा चाहिँ के छ भने सरकारबाट सन्तुष्ट हुन त तपाईँको नेकपाभित्रै मान्छेलाई पनि गाह्रो छ, हेर्नुहोस्, त्यही पार्टीका मान्छेलाई पनि गाह्रो छ। तिनीहरू सन्तुष्ट होला नि जसले प्रत्यक्ष लाभ पाए यो सरकारबाट, त्यही पार्टीभित्र पनि ती मान्छेहरू सन्तुष्ट होला नि जसले व्यक्तिगत रूपमा प्रत्यक्ष लाभ पाए। होइन भने त सामाजिक रूपमा आफ्नो पार्टीको हैसियतै नाप्न जाने जनताको बिचमा भन्यो भने पनि व्यक्तिगत लाभ पाएकै मान्छेलाई पनि गाह्रो छ। जनतालाई त अब कहाँबाट हुने हो? त्यही पार्टीका मान्छेलाई पनि सन्तुष्ट हुने ठाउँ छैन, जनता त कहाँबाट सन्तुष्ट हुने हो?
जनतालाई यसले के आशाको सन्देश केही दियो कि?
केही पनि थिएन। उसका दुई तिनवटा एजेन्डाहरू थिए, असफल भयो। सङ्घीयताको एजेन्डा, सङ्घीयता संस्थागत गर्ने उसको यो सरकारको प्राइमरी कर्तव्य थियो। उनीहरूले नीति तथा कार्यक्रममा पनि मैले अघि भने जस्तै पण्डित त्यहीँ छाँट्ने ठाउँमा छाँटेका छन् होइन। त्यो छाँट्ने ठाउँभन्दा बाहेक उनीहरूले गरेको सम्पूर्ण काम तपाईँको चाहिँ शान्ति सुरक्षा ऐन ल्याउनेदेखि लिएर अनि के अरे बजेटमा चाहिँ प्रदेशहरूलाई पङ्गु बनाउनेदेखि लिएर ट्याक्सेसनदेखि सब कुरामा अन्यल राखिदिनेदेखि लिएर कर्मचारी समायोजन अहिलेसम्म नगरिदिनेदेखि लिएर प्रदेश प्रहरी लगायत प्रदेशका अरू संरचनाहरू बनाउने मामलामा प्रदेशलाई हलचलै गर्ने ठाउँ नदिएर र यी प्रदेशका मान्छे भनेको खालि जागिर खान आएका हुन्, पैसा उडाउन आएका हुन् भन्ने पार दिएर उहाँहरूले चाहिँ सङ्घीयता संस्थागत गर्ने होइन, सङ्घीयतालाई बिस्तारै बिस्तारै भताभुङ्ग गर्नेतिर लगिसक्नुभयो।
अब के भताभुङ्ग हुन्छ सङ्घीयता?
त्यसमा अब यो त उहाँहरूको लाइन त्यही हो, कहिलेसम्म हुन्छ, कहिलेसम्म उहाँहरूलाई हिम्मत आउँछ सङ्घीयता खारेज गर्नुपर्छ भन्ने पनि त हिम्मत चाहियो नि त। अब हिजो आफैले बनाएको संविधान हो होइन, गाह्रो हुन्छ नि त्यो गर्न पनि।
त्यो सङ्घीयता जाँदा एक्लै सङ्घीयता मात्रै सरक्क जान्छ कि
यो त सबै कुरा सँगै जाने हो, सबै कुरा सँगै जान्छ नि, एकले त हिँड्दैन त्यो, बोकेर त हिँड्दैन त्यो, सँगै हिँड्ने हो त।
एक्लै म त हिँडेँ भनेर पोका पन्तेर बोकेर हिँड्दैन होला नि त्यो त।
अनि फेरि आफैले बनाएको संविधान हो नि त। त्यही भएर उहाँहरूको पण्डित्याइमा चाहिँ सङ्घीयता छ, काममा चाहिँ सङ्घीयताको तल तल छुरा चलाउने छ होइन। यसमा त उहाँहरूको प्रष्ट नियत देखिसक्यो।
प्रचण्डजीको चाहिँ सङ्घीयताको सन्दर्भमा
प्रचण्डजीले चाहिँ मैले फरक गरेको छु भन्न कहाँ मिल्छ? एउटै पार्टी हो, एउटै सरकार हो, आफ्नै सरकार हो, हामीले फरक गरेका छौँ भन्न त मिल्दैन नि त। अस्ति जुन विधेयक पास गरे गोविन्द केसी अनसन बस्दा बस्दै, त्यो त दुई लाइन पनि छलफल नगरिकन प्रतिपक्षीले जुलुस गर्यो भनेर जबरजस्ती गराएर पास गरे।
बस्दाखेरि हो।
एकजना मान्छे उता अनसन बसेर मर्न लागिरहेछ। त्यस्तो बेलामा त्यस्तो हतारो के थियो त त्यो पास गर्नुपर्ने? त्यो हतारो के थियो भन्दाखेरि चोर बाटोबाट कसैलाई, केही व्यापारीलाई मेडिकल कलेज खोल्ने अनुमति दिन थियो क्या, त्यति हो। सिँगै ऐन पास गर्नको लागि त्यो मोरल अथोरिटी भन्ने हुन्छ नि, केही नैतिक प्राधिकार हुन्छ नि मान्छेभित्रको, त्यो नैतिक प्राधिकार एउटै काम गर्नको लागि के थियो भने केही मान्छेलाई मेडिकल कलेज खोल्नको लागि बाटो खोलिदिनको लागि सिँगै कानुन बनाइदिने क्या, कानुन पास गरिदिने, लडाइँ गरेर पास गरिदिने। त्यसले कता लगिरहेछ देखिन्छ नि होइन। अनि अर्को चाहिँ यो सरकारको महत्त्वपूर्ण फेलर चाहिँ समृद्धिमा भयो। हेर्नुहोस्, समृद्धिको जुन नारा दिएर आएको थियो त्यसमा महत्त्वपूर्ण फेलर भयो। किनभने अब यो खाल्टाखुल्टी मैले बनाएको हो र पनि भने पहिला, अनि पछि गएर कहीँ 4 दिनमा हामी टालिदिन्छौँ पनि भने होइन।
भने
अब के भन्ने र के गर्ने थाहा छैन। अनि फेरि के अरे महानगरको मेयरले चाहिँ कहाँ मैले अब उता कुनै सडक विभागको छ कुनै कसको छ जम्मै मलाई दिएको भए म गरिसक्थेँ पनि भने होइन। अनि दुई चारजना विदेशी आउने भयो भने रातारात पानी छर्केर रातारात खाल्डा पुरेर पिच पनि गरे। यो नौटङ्कीको बिचमा समृद्धि भन्ने के हो भनेर न स्थापित गर्न सके त्यसलाई, त्यसको एउटा मुड स्थापित गर्ने हुन्छ नि त। समृद्धि भने यो चिज गऱ्यो भने समाज समृद्धितिर जाँदैछ है भनेर न त्यो सैद्धान्तिक रूपमा स्थापित गरे न व्यवहारिक रूपमा स्थापित गरे। समृद्धि भनेको के हो भन्यो भने मोटामोटीमा यो अवधिमा एक वर्षको अवधिमा दुई चार कुरा भए। एउटा रेल ल्याउने कुरा भयो र त्यसको पनि पहिलो प्रारम्भिक फिजिबिलिटी स्टडीमै रेल चाहिँ एकदमै महँगो पर्न जाने भन्ने कुरा चिनको रेलको देखियो।
रेल ल्याउने कुरा भयो।
भारतको रेलको त त्यति स्टडी पनि भएको छैन। पूर्व पश्चिम रेलको कुरा धेरै पुरानो हो, तर पूर्व पश्चिम रेल चाहिँ खासमा मेरो विचारमा त नेपालले आफै बनाउनुपर्छ भन्ने हो, तर त्यो आफै बनाउनुपर्छ भन्नेमा त छोडिदिनुहोस्, त्यो जनकपुर जयनगरवाला रेललाई मर्मत गरे नि, त्यो रेलको लिक भारतले बनाइदियो, भारतले नै बनाइदियो।
हो, हो,
त्यो रेलको डब्बा पनि भारतले दिनुपर्छ भनेर मागिरहन्। त्यो त्यहाँदेखि त्यहाँ आउने सानो डब्बा त्यति डब्बा पनि त्यहाँदेखि त्यहाँसम्म ल्याउने पनि त्यो भारतले दिए हुन्थ्यो भनेर मागिरहेछन् भने।
किन्न महँगो पर्दो रहेछ त्यो त।
अनि अब ड्राइपोर्ट बनाउन खोजे त्यहाँ चोबारमा, त्यो ड्राइपोर्ट बनाउनु चाहिँ बाटो कुन त्यहाँ जान्छ भन्ने थाहा छैन, ड्राइपोर्ट पहिला बनाउन खोजिरहेछन्। त्यसको त टेन्डर सेन्डर भइवरिकन विश्व ब्याङ्कको ऋण हो त्यो, नाम सहायता हुने चाहिँ ऋण हो होइन, विश्व ब्याङ्कको ऋणमा बनाउन लागेछन् त्यो ड्राइपोर्ट। र त्यो ड्राइपोर्ट जाने बाटो सारा ठुल्ठुला लरीहरू कहाँबाट आउँछ भन्ने थाहा छैन। प्रधानमन्त्रीले भाषण गरेर शिलान्यास गरेर के भन्यो भने अब चिनको रेल र उता भारतको रेल अनि फास्ट ट्र्याक यसमा जोड्ने हो ड्राइपोर्टमा भने। अनि त्यो बाटो जुन भनेको छ रेल र बाटो, त्यो बाटो त 20 वर्षमा पनि बन्ने छाँट छैन। ड्राइपोर्ट चाहिँ अहिले किन बनाउने हो? त्यो पनि $1.5 मिलियन ऋणमा ड्राइपोर्ट किन अहिलेको अहिले बनाउनु परेको? त्यो
त्यसमा पनि फेरि चोबारवासीले भयङ्कर विरोध।
विरोध गरिरहेछन्, विरोध गर्दा गर्दै ड्राइपोर्ट बनाउने भनेर त्यस्तो गरेको छ। अनि त्यो ड्राइपोर्टमा आउने बाटो चाहिँ त्यही कलङ्कीबाट बल्खु भएर छिर्ने रिङ रोडको बाटो, ड्राइपोर्टमा आउने बाटो त्यही हो, अर्को कुनै बाटो नक्साले देखाउँदैन।
समृद्धि
अब यो भने समृद्धि भन्ने कुरा फेल भयो भनेको उहाँहरूले स्थापितै गर्न सक्नु भएन, न त सैद्धान्तिक रूपमा समृद्धि चाहिँ तुरुन्तै आउँछ भनेर म पनि भन्दिनँ, तर सैद्धान्तिक रूपमा हामीले भनेको समृद्धि यस्तो यस्तो हाम्रो कार्यक्रमले यहाँ यहाँ जाने देखाउँछ भन्ने हुन्छ नि त।
फेल भयो। अहिले उहाँहरू भन्दै हुनुहुन्छ नि होइन, अहिले यो एक वर्षमा चाहिँ के आशाका त्यस्ता किरणहरू देखिए कि केही छ है, अड्डिने ठाउँ कहीँ छ है, अब केही हुने ठाउँ केही हुँदैछ है भन्ने त्यस्तो आयो कि आएन?
छैन छैन। यो सरकारले एक वर्षमा ठुल्ठुला स्क्यान्डलहरू चाहिँ कमायो। एउटा त्यो के अरे कोरियाको धार्मिक संस्थाको स्क्यान्डल कमायो, प्रधानमन्त्रीले करोडको पुरस्कार क्याबिनेटबाट अनुमति नै नलिकन लिए र पछि क्याबिनेटमा जबरजस्ती ठोसेर त्यसलाई पुरस्कार कि के हो बनाउने भनेर भने होइन। त्यो अब त्यस्तो ठुलो चाहिँ समस्याग्रस्त कुरा थियो त्यो एउटा होइन। अनि अर्को तपाईँको वाइट बडी काण्ड, यो चाहिँ भ्रष्टाचारलाई संस्थागत गर्ने पछिल्लो एपिसोड थियो। भ्रष्टाचार यो देशको चरित्र हो है भनेर प्रमाणित गर्ने पछिल्लो एपिसोड थियो। भ्रष्टाचारमा जिरो टोलरेन्स, भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्ने प्रधानमन्त्रीको कार्यकालमा भ्रष्टाचारको यति ठुलो स्क्यान्डल। अनि अब निर्मला हत्याकाण्डको कुरै गर्नु परेन होइन। यस्ता तमाम स्क्यान्डलहरू चाहिँ यो सरकारले कमायो।
आशा चाहिँ जगाउन सकेन।
आशा चाहिँ अब एउटा आशा जगाउनको लागि भनेर ब्रान्डिङ गरेको भन्नुहुन्छ हाम्रो यो सामाजिक सुरक्षाको त्यो ब्रान्डिङ गरेको भन्ने मान्छे चाहिँ हाम्रो सरकारको प्रवक्ता हुनुहुन्छ नि गोकुल बास्कोटा, उहाँले चाहिँ यो ब्रान्डिङमा 20-50 लाख खर्च गर्दा के यसमा हल्ला गर्ने भनेर भन्नुभयो।
त्यही सामाजिक सुरक्षा।
तर रमाइलो कुरा के हो भने त्यो ब्रान्डिङ गर्ने भनेको त तपाईँको सरकारले एउटा नयाँ चिज बनाएर ल साँच्चै हाम्रो क्यारेक्टर यो है भनेर देखाउने हुन्छ नि त, त्यसले डिफाइन गर्न सक्थ्यो है समृद्धिको उहाँहरूको परिभाषालाई त्यसले परिभाषित गर्न सक्थ्यो।
हाम्रो
तर समस्या के हो भने त्यसमा त्यो कार्यक्रमको फिलोसफी पनि उहाँहरूले डिजाइन गरेको होइन रहेछ, होइन?
होइन रहेछ,
त्यो कार्यक्रमको सम्पूर्ण खाका पनि उहाँहरूले कोरेको होइन रहेछ, अगाडिको सरकारले कोरेर ल्याएको कार्यक्रमको एउटा कार्यक्रम घोषणावाला कार्यक्रम मात्रै उहाँको रहेछ, अनि त्यसको त पुरा फिलोसफी उहाँहरूले बनाएको होइन रहेछ नि त।
घोषणा मात्रै।
अनि समृद्धिलाई उहाँहरूले डिफाइन गर्ने के आधार भेट्नुहुन्छ त? म त केही भेट्दिनँ। अनि त्यति एउटा हो ब्रान्डिङ गरेर आशा हो कि जस्तो गरेर देखाउन खोजेको, तर त्यसले पनि खासै आशा जगाउने ठाउँ देखिँदैन। अहिलेसम्मको त्यसको कार्य प्रगति हेर्नुभयो भने विभिन्न प्राइभेट कम्पनीहरू त्यो प्राधिकरण के जस्तो बनाएका छन्, त्यसमा गएर दर्ता हुने प्रक्रिया चलिरह अहिलेसम्म। त्यो कहिलेसम्म दर्ता हुने, दर्ता हुनेले साँच्चै श्रमिकहरूको नाम उपलब्ध गराउँछ कि नक्कली गराउँछ थाहै हुँदैन नि त्यो त, होइन? त्यहाँ त कहिले पुग्ने हो थाहै छैन।
त्यो त लामो लफडा छँदैछ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक युग पाठकसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। अरू प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।